मान्य सभापति महोदय, संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्तिहरू, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरूमा तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने कामहरू त्यो दिन भए। यो घटना अत्यन्त ज्यादा आपराधिक प्रकृतिको घटना रह्यो। सञ्चार गृहहरूमा छानी छानी ढुङ्गा हान्ने काम भयो। विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण गर्ने कामहरू भयो। घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ। अत्यन्त राम्रोसँग काम गरिराखेको एउटा हाम्रो आफ्नै मौलिक प्रकृतिको उद्योग, जडीबुटी सम्बन्धी उद्योग, जडीबुटीमा आगजनी गरेर यसरी ध्वस्त पारिएको छ कि त्यो भित्र गएर हेऱ्यो भने यो घटना कति विध्वंसात्मक थियो, कति आपराधिक थियो भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतङ्क र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। संविधान हामीले बहुत मेहनतले बनाएको हो र नेपाल 7 दशकमा 7वटा संविधान बनाउने देश हो। मैले के निवेदन गर्ने गरेको छु भने धेरै पुल बनाउने, धेरै सडक बनाउने, धेरै कलेज विश्वविद्यालय बनाउने कुरा राम्रा हुन्, धेरै संविधान बनाउने कुरा बेठीक हो। 7 दशकमा 7वटा, यो 7वां संविधान हो। यो 7वटा संविधानले देखाउँछ हामीले कति ज्यादा राजनीतिक आरोह अवरोह अस्थिरता बेहोर्यौँ र यसपछि यो संविधान बनाएका छौँ, जो तुलनात्मक रूपले संसारभरिका एउटा उन्नत संविधान छ। यसको समावेशिताको चरित्र, सङ्घीयताको चरित्र, गणतन्त्रको चरित्र, लोकतन्त्रको चरित्र संसारकै असल लोकतान्त्रिक संविधानमा हुने गुण र विशेषता बोकेको संविधान छ। यो संविधानलाई फालेर के गर्न खोजेका हौँ, कता जान खोजेका हौँ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। म यति मात्रै निवेदन गर्न चाहन्छु, किनभने हामी देशका प्रति सबै जिम्मेवार छौँ। म यो निवेदन गर्न चाहन्छु। हिन्दू धर्मको कुरा उठ्ने गरेको छ। म व्यक्तिगत रूपले पनि हिन्दू धर्ममा प्रगाढ विश्वास भएको मानिस हुँ। हिन्दू धर्म संसारको उत्कृष्ट दर्शनमा आधारित धर्म हो, त्यसमा पनि दुविधा छैन। तर हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगरौँ, यति निवेदन गर्न चाहन्छु। के भन्छ हिन्दू धर्मले?
एउटा श्लोक छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम। व्यासले 18वटा पुराण लेख्नुभयो, त्यो 18 पुराणको दुईटा मात्रै कुरा हो व्यासले भन्नुभएको। के हो त भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम। यो हिन्दू धर्मको 18 पुराणको निचोड हो व्यासले भन्नुभएको। अर्काको हित गर्नु, हित सोच्नु, हित चिताउनु पुण्य हो, धर्म हो भने अर्कालाई पीडा गर्नु पाप हो, यति हो। अनि मान्छेका घर बालेर, जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भनौँ। खालि मेरो यो पनि एउटा निवेदन हो। दुईवटा सभाको कुरा आएको छ, हो दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको छ। तर हामी त लोकतन्त्रमा विश्वास गर्छौँ त, हाम्रो आलोचनालाई त हामीले स्वागत गरेकै छौँ त। आलोचनासँग तर्सिने कुरा छैन। लोकतन्त्रलाई स्वीकार गर्ने अनि आलोचनासँग भाग्ने, तर्सिने अथवा आलोचनाका विरुद्धमा प्रतिकार गर्ने कुरा छैन। त्यसै दिन भृकुटी मण्डप क्षेत्रमा गरिएको समाजवादी मोर्चाको सभा सभ्य थियो, राम्रो थियो, शान्तिपूर्ण थियो। यो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, मैले नि आग्रह गरेको छु। भएको कुरालाई त भएको भन्नु पर्यो नि त। तर तीन कुलेमा त्यस्तो हुन सकेन। त्यसको विपरीत तीनकुनेको सभा अराजक थियो, अमर्यादित थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो र उसको उद्देश्य असल थिएन, त्यसमा दुविधा छैन। चेन अफ कमान्डको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने चेन अफ कमान्डमै सुरक्षा निकाय हिँडेको छ। सरकारको नेतृत्व, राजनीतिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, गृह मन्त्रालयको राजनीतिक नेतृत्व मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले सुरक्षाको प्रबन्धमा काम गर्नुहुन्छ, उहाँहरूकै चेन अफ कमान्डमा सुरक्षा निकाय चल्छ। त्यसो भएको हुनाले काहीँ कमान्ड ब्रेक गरेको छैन। त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानिएको छ? अहिले पनि भएका छन् त। राप्रपाले त हिजो छाडी अस्ति मात्रै सभा गर्यो त। तर जहाँ उद्दण्डता भएको छैन, जहाँ हिंसात्मक गतिविधि भएको छैन, जहाँ संविधान र कानुन विरुद्धका चाहिँ त कामहरू भएका छैनन्, जहाँ जनधनको क्षति गर्ने नियतका साथ आपराधिक गतिविधिहरू गरिएका छन्, जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन्, त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त। अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि यसरी दोषारोपण गर्ने काम पनि गर्नुहुन्न भन्ने पनि म आग्रह गर्न चाहन्छु। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ। सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ। हाम्रो निरन्तरको फौजदारी कानुनी प्रक्रियाले यसमा काम गर्छ, गरिराखेका छ। तर म के आग्रह गर्न चाहन्छु भने छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन।
केही मानिसहरू पक्राउ पर्नु भएको छ, पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही अनुसार ढङ्गले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ।